अनि मैले भन्ने कुराहरू त थुप्रै छन्, मैले भनेर केही अर्थ लाग्दैन, त्यो सन्तोष सरले भनिहाल्नुभयो होइन। तथापि हाम्रो पनि कुनै एउटा चाहिँ स्थान रहन्छ, कुनै भूमिका रहन्छ। त्यो बेलामा हामीले सामूहिक रूपमा बेहोरेका र भोगेका समस्याहरूमा हामीले के गर्न सक्छौँ भन्ने सवालमा हामीले पनि आफ्नो विचार दिने कुरा आफ्नो ठाउँमा रहन्छ। मलाई आज के लाग्यो भने मलाई चितवन जिल्ला धेरैपल्ट आइरहँदाखेरि असाध्यै सहयोगी या गुरुधन्य व्यक्तित्व हुनुहुन्छ क्या, शिक्षामा असाध्यै लामो समयसम्म विभिन्न प्रकारको चाहिँ अनुभव बटुलेर यो चितवन जिल्लालाई अगाडि बढाउने मूर्धन्य व्यक्तित्वहरू यहाँ हुनुहुन्छ होइन। भनिरहँदाखेरि यहाँ मैले के देखेँ भने सुरुदेखि अहिले यो बिचको अहिले अवधिसम्म मैले अनुभव गरिरहँदाखेरि यहाँ त समस्यै समस्या मात्रै रहेछ जस्तो लाग्न थाल्यो क्या। हुन त राष्ट्र नै अहिले समस्याको भुमरीमा चाहिँ के अरे चाहिँ मडाइदिरहेको अवस्था छ। राष्ट्र नै यो समस्याबाट कसरी चाहिँ उम्क्यौँ भनेर चाहिँ असाध्यै पीडा बोध गरिरहेको अवस्थामा हामी राज्यको सानो एउटा अङ्ग, हामी चाहिँ पीडा र समस्याबाट टाढा छौँ भनेर भन्ने अवस्थामा हामी छैनौँ। तथापि मैले समस्याहरू दुई प्रकारका हुने गर्दछन्। ती दुईवटा समस्याहरूमध्येको पहिलो समस्या चाहिँ हामी आफैबाट उत्पन्न हुन्छ कि, जसलाई हामीले आन्तरिक वातावरणीय फ्याक्टर भन्छौँ हामी पढाउँदाखेरि पनि। त्यसलाई चाहिँ हामीले आफ्नो तर्फबाट के के समस्याहरू लागेका छन् र ती समस्यालाई कसरी समाधान गर्ने भन्ने सवालमा पहिला आफूले आफ्नो समस्या आफै समाधान गरौँ। अनि यो क्षेत्रीय स्तरबाट, राष्ट्रिय स्तरबाट, अन्तर्राष्ट्रिय स्तरबाट आइपर्ने समस्याको लागि त हामी एकजुट हुनैपर्छ।
नियमावलीतिर ऐनतिर म कतै जाँदै जान्दिनँ। नआत्तिनुहोस्, ढुक्क हुनुहोस्। हामीलाई बन्द गरेर कसैले केही गर्न सक्दैन। राज्यले गर्न सक्ने भएको भए आफ्ना स्कुलै चलाउँथ्यो। उमेश सरले मेरो स्कुल लगेर चला भन्दाखेरि हामीले त्यो तपाईँको मेन्टेन गर्न सक्दैनौँ भनेर लगेन। त्यसो हुनाले ढुक्क भएर बसौँ, हाम्रा स्कुल कसैले चलाउन सक्नेवाला छैन, लान सक्नेवाला पनि छैन। तर अब एउटा निर्णय गर्ने बेला चाहिँ आउनु लाग्छ। सरले अहिले भन्दा भन्दै मैले सम्झेँ, उहाँहरूले सरकारी हस्पिटलमा उपचार गरेर देखाउनुहोस् भन्नुभएको छ। त्यसो चाहिँ होइन। राज्यले यदि चाहिँ सरकारी कर्मचारीलाई निजी विद्यालयमा पढाउनु हुँदैन, निजीमा पढेकालाई छात्रवृत्ति दिन हुँदैन भने अब हामीले राज्यबाट नुन खाएका कर्मचारीका अथवा राजनीति गर्ने नेताहरूका छोराछोरी पढाउँदैनौँ भनेर एउटा नारा लिएर हिँड्ने बेला आइसकेको छ। हामी अरू जनताका छोराछोरी पढाउँछौँ, अब त्यस्तो विद्यालय बनाउँछौँ हामी। र अर्को कुरा, कति दिन मर्नु, नागपञ्चमी आउँदैन, नागलाई पूजा गरे बाँकी रहेका 364 दिन जहाँ भेटो त्यहीँ हान्ने। रिजल्ट निक्लिहाल्दैन, हामीलाई चाहिँ वा प्राइभेट सेक्टर भन्ने बाँकी रहेको 364 दिन जहाँ भेटो त्यहीँ हान्ने। मान्छेले त कमसेकम नागलाई एक दिन त हान्दैनन्, त्यो नागले भेटायो भने 365 दिनै हान्छ। भने हामी पनि कतै नागपञ्चमीमा हामीलाई पूजा गरेका कारणले हामी नाग बन्न नपरोस्, सरकारलाई मेरो यो अनुरोध छ। अर्को कुरो, प्यासनमा केही कुराहरू कमी कमजोरी भएका तपाईँ हाम्रो कारणले हो। हाम्रो अधिवेशन यहाँ चलिरहेको छ, हामीले संस्था कसरी बचाउने, संस्था कसरी चलाउने भन्ने हाम्रो चिन्ता कति छ? एकखेर आफैले आफैलाई प्रश्न गरौँ। हाम्रो कार्य समिति कस्तो बन्छ, हाम्रो लर्निङ मिल्छ कि मिल्दैन, हाम्रो केन्द्रले के आदेश दिएको छ, हाम्रो राजनीतिक दलले के आस्था बोकेको छ भनेर हामीले कार्य समिति बनाउन साथीहरू बाहिर घुम्नुभएको छ। यसरी हाम्रा संस्था बाँच्छ। कुन चाहिँ राजनीतिक दलमा विचार नभएका मान्छे छौँ हामी यहाँ, सबैका एउटा एउटा विचार छ। कुन चाहिँ राज्यमा राजनेताहरूले हाम्रा संस्था बचाइदिए भन्नुहोस् त?
पार्टनरसिपको बिहेभ राज्यबाट भइराखेको छैन। हाम्रा पनि काहीँ कतै त्रुटि कमजोरीहरू भएको हुन सक्छन्, एउटा त्यो। दोस्रो, निजी स्कुलमा पढाइ बापत 1% ट्याक्सको नीतिगत हाम्रो चाहिँ अवधारणा त्यो तिर्नु हुँदैन भन्ने छँदैछ र पनि हामीले व्यवहारमा तिर्दै आएका छौँ। तर प्याप्सनले तिर्नु हुँदैन, यो यहाँ पठाए बापत 1% ट्याक्स वास्तवमा लाग्नु हुँदैन थियो भन्ने नै हो, त्यो पनि अहिलेसम्म हटेको छैन। 45% आरक्षण छात्रवृत्ति, जो अहिले 10 वर्ष यहाँ छात्रवृत्तिको कुरा धेरै उठ्यो। यदि तपाईँ हामीले हाम्रा स्कुलमा छात्रवृत्ति दिएका अथवा पाएका विद्यार्थीहरूले उच्च शिक्षामा मेडिकल साइन्स र इन्जिनियरिङमा छात्रवृत्ति पाउँदैनन् भने त्यो 10% भित्र पढेका विद्यार्थी पनि आरक्षणभित्र पर्दैन भने हामीले दिएको छात्रवृत्तिको के काम छ? त्यसकारण यो बहुत यो चाहिँ नि नियमसङ्गत छैन, एउटा अधिकार विरोधी अथवा एउटा चाइल्ड राइट विरोधी यो एउटा चाहिँ नीति छ, यो हट्नुपर्छ होइन भन्ने खालको कुरा पनि हामीले राखेका छौँ। सायद यो पछि सचिएर आउन पनि सक्छ र सबै निकायहरूमा प्याप्सनको प्रतिनिधि हुनुपर्छ भनेर भनिएको छ। यो चितवनमा मैले के पाएँ भने अहिले चाहिँ अब इष्टको मित्रले बोल्नुभयो, अहिलेको मित्रले बोल्नुभयो, जीसी सरले पनि बोल्नुभयो।
अलि बढी प्याप्सनलाई किन अलि बढी, हामी त एकदम प्रबुद्ध एउटा अर्गनाइजेसन, एउटा प्रबुद्ध सङ्गठन, सशक्त सङ्गठन, देशभरि 72 जिल्लामा नेटवर्क भएको एउटा सङ्गठन, महत्त्वपूर्ण हाम्रो उपस्थिति छ। विदेशतिर चाहिँ पलायन हुने विद्यार्थीहरूलाई हामीले रोकेका छौँ। यो मुलुकको जिम्मेवार ढङ्गले हामीले चाहिँ शिक्षा दिने कामहरू गरेका छौँ, क्वालिटी एजुकेसन दिएका छौँ। यसलाई हामीले अङ्गीकार गर्नु परेछ भने पनि यो विश्वव्यापी एउटा चाहिँ शाश्वत एउटा चाहिँ नियम हो। त्यसो भएको हुनाले यो कुरामा साथीहरू सफल हुनुहोस् र एउटा यो चितवन भनेको चाहिँ काठमाडौँभन्दा दोस्रो यो वास्तवमा एउटा सुविधा सम्पन्न जिल्ला पनि हो। त्यसैले यस्तो ठाउँमा हामी आफ्नो चाहिँ शिक्षालयहरू चलाउँदैछौँ। मजबुत भएर युनिफाइड भएर साथीहरू अगाडि बढ्नुहोस्, हामी यहाँको साथमा हुनेछौँ।
हाम्रो प्याप्सन 26बाट 27 लाग्न आँटिरहेको छ। यो अवधिमा केशव सर हाम्रो आदरणीय प्याप्सनको गुरु हुनुहुन्छ। यहाँ चितवनवासीको मात्रै नभएर नेपालकै हुनुहुन्छ। म अत्यन्त सम्मान र आदर गर्छु उहाँलाई। उहाँहरूले प्याप्सन स्थापना गर्दाखेरि उठाएका कतिपय मुद्दाहरू हामीसँग जिउँदैछन्, त्यसलाई हामी के गर्ने? अघि अभिभावक सङ्घको अध्यक्षज्यूले भन्नुभयो हाम्रो लगानी, हाम्रो लगानी हो भन्नुभयो। म त्यो कुरा मान्न तयार छैन। तपाईँलाई हस्पिटलमा बिमारीलाई सेवा दिए बापत सेवा शुल्क बापत बिरामीले तिर्छ, वकिलले कानुनी उपचार बापत उसलाई पनि सेवा शुल्क तिर्नुपर्छ। कारणले गर्दाखेरि अब अघि गोपाल सरले भने जस्तै हामीलाई स्वायत्तता, परीक्षा प्रणाली, पाठ्यक्रमलाई राज्यले नियन्त्रण गरेर त्यो शुल्क पनि अब प्याप्सनको एजेन्डा हाम्रो के हुनुपर्छ भन्दाखेरि त्यो स्वायत्तताको एउटा एजेन्डा, शुल्क आफै निर्धारण गर्ने, पूर्वाधारका कुराहरू आफैले दिने, आफैले निर्धारण गर्ने किसिमको हामीले एजेन्डा बोक्न सकेनौँ भने हुँदैन। अर्को कुरा म राख्न चाहन्छु स्वामित्वको कुरा। स्वामित्वमा कम्पनीमा गयो, तर आज न्यायालय मार्फत केही नियन्त्रित कुराहरू आएका छन्, त्यसमा हामी बोल्ने कि नबोल्ने। त्यस कारणले मैले स्मरण के मात्रै गर्न खोजेको भने हामीले स्थापना कालमा उठाएका मुद्दा अनि 69 सालमा संस्थागत विद्यालय सञ्चालन सम्बन्धी भएका अप्ठ्याराहरू अनि त्यस्तै गरेर भर्खरै यो गत वर्ष अथवा कति 73 सालमै होला, 72 सालमा हो क्यारे, 72 सालमा शुल्क निर्धारण सम्बन्धी तोकिएका विषयहरू र शिक्षा ऐनले पारेको अप्ठ्यारो, यी सबैलाई फुकाउने गरी यदि नयाँ यो बन्ने नियमावलीमा अप्ठ्याराहरू फुकाउने गरी आएन भने प्याप्सन के गर्ने, कहाँ जाने, यसमा हामीले सोच्नुपर्छ।
यहाँभन्दा अघि आएका जति निर्देशिकाहरू थिए ती हामीहरूले नमान्दा पनि हुने खालका थिए र त्यसलाई चाहिँ कार्यान्वयन नगर्दा पनि हुने खालका थिए र त्यसमा निकायले चाहिँ हामीहरूलाई कारबाही गर्दाखेरि कारबाही गर्न नसक्ने खालका पनि थिए। त्यसैले हामी अहिलेसम्म त्यस्तो स्थितिमा आइरहेछौँ। अबको जुन नियमावली छ, यो नियमावली भने हामीहरूलाई करिब करिब सिद्ध्याउने स्थिति छ। त्यसैले यो नियमावलीलाई चाहिँ कसरी हुन्छ हामीले सल्ट्याउनको लागि केन्द्रीय कार्य समितिले पटक पटक शिक्षा मन्त्रालय गएर सम्बन्धित निकायहरू मन्त्रीलाई पनि भेटेको र साथै हामीहरूलाई कस्तो किसिमको चाहिँ नियमावली आएमा सुइटेबल हुन्छ भन्ने पनि हामीहरूले चाहिँ दिएको छ र यसलाई मन्त्रीजीले मनन गर्नुभएको छ। साँच्चै भन्दाखेरि उहाँ मन्त्री नहुँदै पनि हामीहरूलाई केन्द्रीय प्याप्सनको पाठ्यपुस्तक सम्बन्धी यहाँहरूले विभिन्न समय सुन्नुभएको थियो, सुन्नुभएको छ होला र यसलाई सल्ट्याउने उहाँ नै हुनुहुन्थ्यो। त अब अहिलेको जुन हाम्रो नियमावली छ त्यो नियमावली पनि कस्तो रहेछ भनेदेखि पहिलेका मन्त्रीहरूले बनाउँदै ल्याएको र अहिले चाहिँ त्यसलाई उहाँ एक्लैले सल्ट्याउन गाह्रो परेको हुँदा केही समय उहाँले थाती पनि राख्नु रहेछ। यसलाई कसरी हुन्छ तपाईँहरूलाई सुहाउँदो बनाउँछु भनेर हाम्रो समूहमा पनि र उहाँसँग व्यक्तिगत रूपमा पनि भेट गर्दा भन्नुभएको छ र यदि उहाँले यसलाई चाहिँ हामीहरूलाई सुहाउँदो बनाउन सक्नु भएन भने हामी चाहिँ डरलाग्दो हुनुपर्छ।
त्यति बेला मैले नेपालका सामुदायिक विद्यालयहरू किन सुध्रिएनन्, नेपालका सामुदायिक विद्यालयहरूले किन गुणस्तरीय शिक्षा दिन सकेनन् र संस्थागत विद्यालयका नाममा हामी किन प्रवेश गर्नु पर्यो भनेर मैले भन्दै गर्दा त्यति बेला एउटा परिदृश्य सृजना भएको थियो। त्यो कार्यक्रमको प्रमुख अतिथिले माफी माग्दै गर्दा पनि एउटा तब्का त्यो कार्यक्रमबाट बाहिर गयो। म चितवनको यो कार्यक्रममा आउँदै गर्दा आउँदा आउँदै छिर्दा छिर्दै दाजु श्रीप्रसाद ढुङ्गानासँग हामीले सबभन्दा पहिला त्यही विषयमा संवाद गऱ्यौँ। तर म त्यति बेला जे विषय मैले बोलेको थिएँ, पछाडि मैले ती व्यक्ति र ती समूह र ती समिति जसले तात्कालीन कार्यक्रम बहिष्कार गरेको थियो र उहाँहरूले खेद प्रस्ताव समेत पारित गर्ने ठाउँमा जसरी उहाँहरू पुग्दै हुनुहुन्थ्यो, म त्यो अडानमा त्यति बेला पनि थिएँ, आज पनि छु र सधैँ रहिरहन्छु। अर्थ मैले तपाईँहरूलाई भन्न खोजेको के भने, आज नेपालका सामुदायिक विद्यालयहरूले, आज नेपालका सरकारी विद्यालयहरूले उनीहरूले लगानी गरेको, सरकारले उनीहरूलाई हामीले तिरेको करबाट दिएको पैसाबाट सञ्चालन गरेको विद्यालय वास्तवमै तपाईँ गुणस्तरीय भइदिएको भए नेपालका निजी विद्यालयहरूलाई, संस्थागत होइन मित्रहरू, नेपालका निजी विद्यालयहरूलाई यस प्रकारको घाँटीमा, हाम्रा घाँटीमा फाँसीको फन्दा बाँध्नुपर्ने र त्यसकालका बारम्बार प्रयत्न गर्नुपर्ने दिन सरकारलाई आउँदै आउँदैन थियो। सरकारले एउटा चिज बुझ्न जरुरी छ। म तपाईँ मित्रहरू मार्फत नेपालको 76औं जिल्ला हो चितवन, यो 76औं जिल्ला चितवन, तपाईँ मित्रहरूले तपाईँको प्रशासनलाई, तपाईँहरूसँग भिड्न आउने, जुझ्न आउने सबै प्रकारका पक्षहरूलाई तपाईँहरूले भन्नुपर्ने विषय के हो भने, हामी यो मुलुकमा विद्यालय चलाउनका लागि, शिक्षामा लगानी गर्नका लागि हामी आफै आएको होइन।
हाम्रा संस्था बचाउन भनेर प्याप्समा लागेका छौँ अनि अलिकति पनि समय यसमा दिँदैनौँ, अलिकति पनि कुराहरू सुन्दैनौँ, बुझ्दैनौँ भने डेफिनेटली पछि पर्छ। त्यो उमेश सरले भने जस्तै कुरा उहाँले भन्नुहुन्थ्यो क्या, मलाई 15-16 वर्ष अगाडि उमेश सरको कुरा पटक्कै मन पर्दैन थियो। भर्खर भर्खर प्रिन्सिपल भएर टाइसाइ लाएर चटक्क परेर आएको, फेरि खेती गर्न जा, बाख्रा पाल, कागती रोप, ब्याङ्कमा पैसा हाल, ब्याङ्कमा पैसा हाल्ने भए त अनि किन यो स्कुल चलाउन आउनु पर्थ्यो? यस्तो लाग्थ्यो के कुरा गरे होला भनेर। मोरङ पुगेको थिएँ एउटा कार्यक्रममा उहाँसँगै, उहाँले यहाँ बाख्रा पाल्नुपर्छ, बङ्गुर पाल्नुपर्छ भन्नुभयो। एकजना साथीले त बाहिरै कमेन्ट गर्नुभयो, भर्खर बाख्रा खोर बेचेर चाहिँ स्कुल खोलेर आएको, अब यहाँ फेरि बाख्रा पाल भन्ने भनेर। कुरो बुझ्न साह्रै ढिला भएछ। मैले उहाँको कुरो चाहिँ 8 वर्ष अगाडि मात्रै बुझेँ मित्र। चितवन सशक्त जिल्ला हो, पैसा मात्रै लिनु नसक्ने, बाँकी सब गर्न सक्ने। पैसा चाहिँ लिन सक्दैन है चितवनले, पैसा चाहिँ लिन सक्दैन होइन। पैसा त बडा कम्प्रोमाइज गरेर अब अघि प्यार्ने सार अलि थर्काएर जानुभयो होइन, यहाँ मैले बुझेको छु होइन। इष्टु साहबले पनि थर्काउनुहुन्छ, प्यार्ने साहबले पनि थर्काउनुहुन्छ, सबले थर्काउने हो चितवनलाई। तर विचार निर्माणका हिसाबले, इस्युगत हिसाबले चितवन अब्बल छ, विचार ल्याउँछ, विचार ल्याउँछ। अब त्यो विचारलाई पनि अब व्यावसायिकरण गरेर अगाडि बढ्नु जरुरी छ।
नभन्थ्यो मनोहर कटाइ पनि दिइहाल्यो, कता हुनुहुन्छ थाहा छैन। अब उहाँले भनिरहँदा म त एउटा आमा पनि हो नि। ए बाबा, जन्म चाहिँ दिने, अब के सरकारलाई निजी विद्यालय त आवश्यकता त रहेछ नि, आवश्यकता भएको हुनाले त जन्म दिए। अब जन्म दिइसकेपछि चल्यो भने चल्छ, नचल्यो भने त बन्द गरिदिन्छु पो भन्नुहुन्छ उहाँहरू। कस्तो सजिलो। उसले जन्म दिइसकेको बच्चा बाइचान्स आमा बुवा भूकम्पले गयो कि के गयो, लावारिस भयो भने मारिदिने त, उहाँलाई अर्को व्यक्ति आएर म पालन पोषण गर्छु भन्ने नपाइने त। मलाई एकदम उहाँको हुनुहुन्न, अब यो चाहिँ कुराहरू पुर्याइदिनु होस् अनुरोध छ। किनकि जन्म दिई कि त नदिउँ, परिवार नियोजन गर्नु पर्यो। जन्म दिइसकेपछि हुर्किन पाउनै पर्छ होला, कहिलेकाहीँ आमा बुवा के होला, अलिक एक्सिडेन्ट पर्ला, तर यसरी तपाईँहरूको विद्यालय भनेर धम्क्याउनु चाहिँ पाइँदैन। अब अरू कुरो आचार संहिताहरूमा त हामी पालन गरेर आएकै छौँ, गर्छौँ। र अब मित्रहरूले धेरै कुराहरू भनिसक्नु भएको छ, तर अब फेरि मैले यो महिलाले पनि बढी बोल्न थाल्यो भन्दा मलाई एउटा 6 प्रकारका व्यक्तिहरू मैले निकालेँ कि। एउटा व्यक्ति हुँदो रहेछन् बोल्दै नबोल्दै तर काम चाहिँ गरिरहने। अर्का व्यक्ति हुँदो रहेछन् बोलेको बोले पनि गर्ने, काम पनि गरेका गरेकै हुँदो रहेछन्। अब तेस्रो व्यक्ति हुँदो रहेछन् कस्तो भने अब बोल्ने तर काम चाहिँ पटक्कै नगर्ने, तर बोल्नु चाहिँ खुङ्खार बोल्ने। अर्को व्यक्ति हुँदो रहेछन् नबोल्ने, काम पनि नगर्ने, बोल्दै पनि नबोल्ने, काम पनि नगर्ने। अर्को व्यक्ति हुँदो रहेछ पाँचौँ नम्बरको, नबोल्ने, काम पनि नगर्ने, तर गाली चाहिँ धेरै दिने पिठो पछाडि। अब छैटौँ नम्बरको व्यक्ति कस्तो हुँदो रहेछन् भने बोल्ने पनि, काम चाहिँ गर्ने तर जथाभावी गर्ने, जेपिटी गर्ने, अनि गाली पनि गर्ने, हिंसामा पनि जाने। अब हामी चाहिँ कुन प्रकारको हौँ, अब हामी आफैले छानौँ, सबै प्रकारका छौँ। अब यी कुराहरू भइरहँदाखेरि यहाँ अघि नै धेरै म यो कुराहरू आउला कि भनेको थिएँ, हिसाबको कुराहरू पनि आयो। यहाँ मलाई चिन्ताको विषय एउटा अर्को भइरहेको, अब हामी कम्पनीमा जाने कि गुठीमा जाने कि दोधार भइरहेको बेलामा यो 1-12 र 9-12 को कुरा पनि गर्नु मन लाग्यो, किनकि यहाँ पूर्ववक्ता साथीहरूले उठाउनुहुन्छ कि यो एउटा बुँदा चाहिँ काटिएन है हजुर। र 1-12 र 9-12 को कुरामा हामी 1-12मा अडान हुनुपर्छ, किनकि डिके सरले चाहिँ यो कुरा उठाइसक्नुभयो, उहाँको उदाहरणै दिनुभयो नि, नर्सरीदेखि एमबिएससम्म पनि पढाइ हुँदछ भनेपछि विद्यालयको पूर्ण संरचना त सम्पूर्ण शरीरको त टाउकोदेखि लिएर पुच्छरसम्म त चाहियो नि, बडी मात्र चलाएर भएन, टाउको मात्र चलाएर भएन, पुच्छर मात्रै चलाएर भएन, हामीलाई सर्वाङ्ग चाहिन्छ। हामी सबै चलाउन चाहन्छौँ र हिसाङका मित्रहरूलाई हामीले कन्भिन्स गर्न जरुरी छ। र अर्को म धेरै भन्दिनँ, ग्रेडिङको कुराहरू छ। यो भक्तपुर जिल्लालाई चाहिँ एउटा उदाहरणीय जिल्ला बनाइरहन्छ कि क्या हो त्यो बेला भगत। अहिले यो ग्रेडिङको कारणले हामीलाई पनि धेरै अप्ठ्यारो पारे र अहिले लगभग 75 जिल्लामा 6वटा जिल्लामा मात्र ग्रेडिङ भएको छ। सायद बिस्तारै यता जिल्लातिर पनि आउलान्। हामीलाई यो जुन किसिम अब अघि सायद महासचिव वर्गीय अब हाम्रो सङ्गठनको प्रमुख डकुमेन्टेसनको उहाँले एउटा मेल पठाउनु भएको थियो, त्यो डकुमेन्टेसनले मलाई चाहिँ धेरै हेल्प गरेको छ।
यदि कुनै पनि निर्वाचनमा कुनै साथी पराजित हुन जानुभयो भने सोही कार्यकालका लागि कुनै पनि उपल्लो निकायमा समेत उम्मेदवारी नदिन पाउने भन्ने कुरा पनि व्यवस्था छ। त्यसो भए हुनाले यहाँ धेरै पोटेन्सियल साथीहरू हुनुहुन्छ। अहिले हामी यहाँ पदमा प्रतिस्पर्धा गरिरहँदा पोटेन्सियल साथीहरू बाहिर भए चुनाव नै त हो, चुनावमा त विभिन्न प्रकारका अस्त्रहरूको प्रयोग हुन्छ। काहीँ पोटेन्सियल साथीहरू छुट्नुभयो भने त्यो प्याप्सनको सिङ्गो चाहिँ उसलाई क्षति हुन सक्छ। त्यसो भए हुनाले सकभर पोटेन्सियल साथीहरू नजुट्नुहोस्, यही कुरामा यहाँसँग अनुरोध गरेँ। नेता बन्नका लागि धेरै ठाउँ छ, हेर्नुहोस् 75 जिल्ला, अब जिल्ला कमिटी हाम्रो 7 देखि लिएर 33-35 सम्मको पनि छ। एभरेजमा 15 राख्यो भने झन्डै 1150 त जिल्लामा अटाउँछन् साथीहरू। त्यसपछि प्रदेश अधिवेशनको कुरा छ। यसपालि त प्रदेश नै जिल्लाभन्दा पनि पावरफुल हुन्छ। साँच्चीकै नयाँ संविधान अनुसारले सङ्घीयता लाग्ने हो र 7वटा चाहिने प्रदेशमा यदि देश साँच्चीकै प्रशासनिक ढङ्गले पनि यदि परिमार्जित हुने हो भने त जिल्ला कमिटी त सेरेमोनियल मात्रै हुन्छ। जिल्ला कमिटीको काम भनेको त समन्वयकारी भूमिका मात्रै हुन्छ। प्रदेश कमिटी अबको सशक्त कमिटी हुने भावनाले यस्तो सशक्त जिल्लाहरूबाट प्रदेशमा नेतृत्व गर्ने प्रदेश अध्यक्षदेखि लिएर वरिष्ठदेखि लिएर पदाधिकारी साथीहरू त्यहाँ पनि खाँचो भावनाले नेताहरू यहीँ अल्झिएर नरोक्नुहोस्। त्यहाँ पनि नअटाउनु भएको साथीहरू ठुलो 65 सदस्य केन्द्रीय कमिटी छ, त्यहाँ अटाउनु हुनेछ। त्यसो भावनाले यहाँहरू धेरै यसमा चाहिँ लडीबडी गर्नुहुने छैन भन्ने कुरा यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहेँ।
यो के अभिभाषणको मान्छे अलिकति हेपेर बोल्यो। कुरा के हो भने यो तपाईँको यो अचम्मको जिल्ला हो। त्यसो भएर चाहिँ तपाईँको चाहिँ नि फेरि कुरा के हुन्छ अघि यो पूर्ववक्ता चाहिँ मानवले हुन सक्नुहुन्छ, मान्छेको नेचर पनि भर पर्छ। कोही मान्छे त्यही कुरालाई असत्य मिलाएर भन्छ, कोही मान्छे पक भनिदिन्छ कि मान्छे सुन्नै नसक्ने भनिदिन्छ, कुरा त्यहाँनिर फरक हो। तर कुरा के चाहिँ हो भने फेरि उनीहरूले हेपेको चाहिँ होइन सरहरू, तपाईँ ढुक्क हुनुहोस्, उनीहरू कुनै हालतमा हेपे होइन। तिनै साथीहरू झन् टिचर भएर स्कुल बन्द गर्दै हिँडे। हेर्नुहोस्, 7-8 वटा स्कुल बन्द गरेर हिँडेछ टिचर भएर। उहाँ ज्ञानी हुनुभएको भए अझ गजब हुन्थ्यो, त्यो भएर अन्त अवश्य लाग्छ मलाई। अहिले म पोखरामा थिएँ, मेरो छोराको एउटा चाहिँ तपाईँको चाहिँ बिहाको कार्यक्रममा थिएँ, बिहा गर्नुपर्छ भन्ने कार्यक्रममा गएको थिएँ। यहाँबाट मलाई चाहिँ फोन गयो, फोन गएपछि के गयो, स्कुल बन्द गर्दै गएको छ, घन्टी बजाएको छ, बच्चालाई बाहिर निकालेको छ भनेर त गर्दै गऱ्यो। म त्यो भुनीवाला सम्झी उहाँ अगाडि बसेर कताबाट गुरुङको झोक चल्यो। अनि त्यही म हल्ला गर्न थालेँ, अब तिमीहरू, म पोखरा भन्ने छ भने थाहा छैन, अब तिमीहरू मेरो स्कुलमा आउँछ सबभन्दा पहिला, अध्यक्षको पो पहिला बन्द गर्नुपर्छ यार, कहाँ अरू गर्ने, तुरन्तै आयो भनेर त अनि भाग्यो चाहिँ। त्यहाँपछि तपाईँ हाम्रो स्कुल चाहिँ बन्द गर्न जान हिँड्न सकेन, थाहा छ तपाईँलाई? पछि त तपाईँ एकजना तपाईँ हाम्रो स्कुलको एकजना अब ऊ त चाहिँ तपाईँ पुलिसको कस्टडीमा गएर बस्यो, हाम्रो दिल्ली सरले तपाईँ लगाएर त्यहाँबाट। हेर्नुहोस् सर, हामीले नचाहिने काम गर्न हुँदैन। टिचर भएर तपाईँको अर्कोको स्कुलमा ठिक छ, उसको चाहिँ तपाईँको चाहिँ चित्त बुझेन भने उसले गर्न पर्ने कामहरू गर्नुपर्छ। हातमा के बाँध्ने हो कि होइन, अरू के के गर्ने त्यस्तो त्यस्तो कुराहरू, तर अर्कोको घरभित्र अर्कोको स्कुलभित्र बिना अनुमति जान पाइँदैन। यो कुरा हामी किन हामीले बुझ्नुपर्छ यो कुरा। हेर्नुहोस्, त्यसो भएर हामी पनि दह्रो हुनुपर्छ कि उसले आउनु ऊ आउँदैमा तपाईँ स्कुल बन्द गरेर किन हिँड्ने? हामीले बुझ्नुपर्ने कुरो छ साथी, त्यो ख्याल गर्नु होला। म चाहिँ अध्यक्ष नभए पनि प्रमुख सल्लाहकार हुन्छु भने बेला ठ्याक्कै आइपुग्छ, त्यस्तो काम गर्ने मलाई बोलाउनु म आइपुग्थेँ। त्यसो भएर यो बुझ्नु जरुरी छ। र अरू धेरै कुराहरू यहाँ भइसकेको छ, धेरै कुरा हामीले चाहिँ नि पाइसकेका छौँ कि म सबभन्दा पहिले प्रस्तावको रूपमा राख्न चाहन्छु, यो तपाईँ मिल्दैन, तपाईँलाई अप्ठ्यारो पर्छ भने अर्कै कुरा होइन। चितवन भनेको चाहिँ नि प्याप्सन जन्माएको जिल्ला हो, यसले यहाँ इतिहासको रूपमा हामीले चाहिँ राख्नुपर्छ। म अनुरोध गर्न चाहन्छु। अर्को कुरा यहाँ मुख्य कुरा के भन्दाखेरि चितवनमा के भयो के भएन भन्नुभन्दा पनि।
एकदम किन प्रश्न भन्न चाहन्छु, चितवन असाध्यै गजबको ठाउँ छ। एउटै परिवारको मान्छेहरू एक ठाउँमा कहिलेकाहीँ मिलेर बस्न गाह्रो हुन्छ भने यहाँ 75 जिल्लाको 76 जिल्लाको अनेक अनेक किसिमको मान्छेहरू सबै यहीँ छन्। त्यहाँनिर अनेक हुन्छ। फेरि सुविधा छ यहाँ साथै, एकैछिनमा एक ठाउँबाट अर्को ठाउँ पुग्न सक्छ। सङ्गठन गर्न विद्यार्थीलाई होस् कि टिचरलाई साह्रै सजिलो छ यहाँ। नवलपरासी कुरा गर्नुहुन्छ नि तपाईँ, नवलपरासी कुरा गर्दा किन उहाँ नवलपरासी त्यहाँबाट कहाँसम्म पुग्नुपर्छ हेर्नुहोस्। उता तपाईँको चाहिँ दाउनी डाँडाबाट डाँडामा त्यो पर मान्छे आउन सक्दैन, विद्यार्थी सङ्गठित भएर त्यहाँदेखि चाहे पनि गर्न सक्दैन। अनि काठमाडौँ आखिर कुरा भयो। तर आन्दोलन गर्नलाई सताउनलाई असाध्यै सजिलो ठाउँ हो, यो ठाउँ हो। त्यसो भने हामीले साह्रो गर्छ, तर पनि हामीले यसको सामना गरिरहेका छौँ। र अब अर्को कुरा के भन्दाखेरि मेरो कार्यकाल 2 वर्ष चाहिँ मैले साथीहरूले भन्न चाहेँ, 2 वर्षको कार्यकाल गरेर सिकेपछि फेरि म चाहिँ आएँ। आइसके पछाडि टिम चाहिँ नमिलेको है साथी हो, सिधा भन्नुपर्छ, म सिधा बोल्ने मान्छे सिधा भन्नुपर्छ, टिम नभए टिम मिल्नुपर्छ। अर्को कुरा के भयो भन्दाखेरि कहीँ नभएको तपाईँको दुनियाँभरको चाहिँ भुइँचालो यही बेलामा आयो हो, भुइँचालो आयो कि आएन भन्नुहोस् त। अनि मान्छेको के को सङ्गठन बनाउने भने मान्छे त अब त त्यो प्रहरी कार्यालयमा म चाहिँ बारम्बार गइरहन्थेँ। एक वर्षसम्म त्यो चाहिँ प्रहरी प्रमुख आफ्नो कोठाभित्र पसेन, हेर्नुहोस्, एक वर्षसम्म पसेन कि मरिन्छै भन्ने डरले। त्यस्तो बेलामा के को सङ्गठन सङ्गठन भन्न खोजेको हामीले कुरो त हो नि त। स्कुलमा गयो तपाईँको चाहिँ नि बच्चाहरू त्यो अलि थर्क्यो भने बच्चाहरू कता मर्न भनेर त्यो लागि लागेन भन्नुहोस् त। अनि त्यस पछाडि भयो, अनि तपाईँ नेपाल बन्द हो, नेपाल बन्दले कति सतायो तपाईँलाई थाहा छ। कहिले डिजल, कहिले पेट्रोल, कहिले के, कहिले के, कहिले सिलियोकोमा, कहिले अनेक गर्न पर्यो। अनि यहाँलाई थाहा छ नि त, म बिरामी हुँदा 6 महिना मैले औषधि खानु पऱ्यो, हो कि होइन भन्नुहोस् त। एक वर्ष म बिरामी भएँ, यी आदि इत्यादि कारणले मैले भने आदि काम गर्न नसकेको, तर स्कुल बचाउने काम चाहिँ मैले गरेको छु है साथी हो। अनि म तपाईँले प्रश्न भन्न चाहन्छु, तपाईँले सबैले थाहा पनि छ, काम गर्ने मान्छे मैले कति गर्न सके सकेन आफ्नो आफ्नो कुरा छ, होल टाइमर हुनुपर्छ है साथी हो। ऊ स्कुलमा पढाउन जाने अनि उता अनि कुन बेला कुन स्कुलमा यस्तो 151 स्कुलमा कुन बेलामा कुन ठाउँमा कस्तो किसिमको चाहिँ तपाईँको चाहिँ समस्या पर्छ भने घडी पाला हेरेर आउँछ भने जुन बेला पनि त्यो बेला दौड्न सक्नुपर्छ, जहाँ पर्छ त्यहाँ दौड्न सक्नुपर्छ। 2 वर्षको लागि साथै तपाईँ चाहिँ जोसुकै भए तापनि 2 वर्षको लागि तपाईँले त आफ्नो स्कुलको कुरा तिलाञ्जली दिनुपर्छ। र त्यो अर्को त्यहाँ तपाईँको ठाउँमा अर्को जानु, त्यस्तो मान्छे जानुपर्छ। जहाँसम्म रहेको कुरा अब तपाईँको अलिकति सरलाई चाहिँ म अघि त्यहाँ बसेँ नि, म बस्दाखेरि कसैसँग मैले कुरा गरेँ, म गर्छु कहीँ कुनै पनि ठाउँमा म त्यहाँ केशव सर र मेरो त्यो उमेरको मान्छे कोही हुनुहुन्न यहाँ, हेमराज सर हामी हुने सानो हो। हो। म कुनै पनि ठाउँमा तपाईँको म चाहिँ पार्टी पनि जान्छु, धेरै कामहरू म काम गर्छु, कुनै संस्थामा त 25 वर्ष काम गरेको छु मैले, हेर्नुहोस् 25 वर्ष एउटा संस्थामा अझै त्यो संस्थामा छु। तर कहीँ कहीँ भाषण कसैले गर्यो भने म नबोलिकन बसिरहन्छु कि म अघि त्यहाँ बसेँ कसैले म बोलेँ, आफ्नो कुरा प्रश्न भन्न सक्यो, त्यो नजितिने मुद्दा पनि जित्दो रहेछ। हेर्नुहोस्, बुझ्नुभयो तपाईँले? केन्द्रमा पनि त्यस्तो मान्छे चाहिन्छ, हेर्नुहोस्, प्रखर मान्छे चाहिन्छ, दोहोरो मान्छे चाहिन्छ, होल टाइमर चाहिन्छ, त्यस्तो मान्छेलाई चुन्नुपर्छ। र तपाईँको चाहिँ नि के भन्छ अरे यो काम गर्न सक्ने मान्छेलाई हामीले चुन्नुपर्छ। कि अहिले हामीले वास्तवमा चाहिँ दुःख पाएकै हो, केन्द्रको कारणले हामी दुःख पाएकै हो। यी कुराहरू हामीले असाध्यै ख्याल गर्नुपर्छ। र अब कुरा के रह्यो भन्दा जहाँसम्म यो नीतिको कुरा छ, नीतिगत कुराहरू छ, यो विद्यालय चाहिँ तपाईँको चाहिँ एउटा नियम बन्ने कुराहरू छ। यी कुराहरूमा हाम्रो तपाईँको चाहिँ पहिले एकजना पनि थिएन, पहिला हाम्रो एकजना पनि थिएन, अहिले 16 जना हाम्रो चाहिँ सांसदहरू भएको छ। यहाँ म तपाईँको चाहिँ म प्रश्न भन्छु, नेपाली काङ्ग्रेसको चुनावमा म जिल्लामा पनि तपाईँको क्षेत्रमा पनि म तपाईँको चाहिँ आर्थिक समिति हुन्थेँ, जहिले पनि बेला पैसा यताउति गर्नु भनेर राख्थेँ मलाई। अनि सुशील दाईसँग धेरै उठबठ हुन्थ्यो, ए हाम्रो मान्छे लानु पर्दैन, तिमीहरूको मान्छे टिकट दिएर मान्छे लानुपर्छ भनेर भन्थेँ मैले। अनि हाम्रो भाग्यवश हाम्रो चाहिँ हाम्रो क्षेत्रबाट चाहिँ उमेश्वर सर जानुभएको छ, उहाँसँग 16 जना छ। डाक्टर गोविन्द केसी के अरे हो, गोविन्द केसी हो, डाक्टर गोविन्द केसी एकजना मान्छेले कत्रो काम गरेको थियो। यसको मतलब तपाईँले मरुन्जेल चाहिँ तपाईँको अनसन बस्नु मेरो भनेको होइन, फेरि मरुन्जेल अनसन हुन्थ्यो पनि मेरो भने होइन, तर नेतृत्व बस्ने मान्छेले पर्यावरण जे पनि गर्नुपर्छ। हामीले के गर्न सकेका छैन भने सर, तपाईँहरू कतिपयलाई चाहिँ असर पर्दैन होला, तर गाउँघरका सानातिना स्कुलहरू सर्लक्कै सुकिसकेका छ। केले सुकेको छ भन्दाखेरि 45 वर्ष छात्रवृत्तिले कसैले त त्यो छोएको छैन। मैले चाहिँ उमेश सरलाई मेरो एकजना विद्यार्थी त भर्ना गरिदेऊ भन्न पऱ्यो क्या तपाईँको काठमाडौँमा। म ढुङ्गाना सरले भन्नु, तर सबै स्कुल त्यस्तो छैन नि त, 200-400 विद्यार्थी लिएर बस्नुपर्ने स्थिति छ। भइरहेको जुन बच्चाहरू 8-9 क्लास पढ्यो, राम्रो बनायो, अनि सरलाई कसरी ल्याइदिन्छ तपाईँको चाहिँ त्यो सरकारी स्कुल। अहिले हेर्नुहोस्, त्यही सरकारी स्कुल जसले तपाईँको 20-22 जना आफ्नो जुन विद्यार्थी थियो, आफ्नै प्रडक्ट सबै बाहिरबाट लिएको विद्यार्थीहरूले अहिले उसको तपाईँ नमुना स्कुलको नमुना, चितवनको नमुना, नेपाली नमुना भएको छ, सबै त्यो तपाईँको एसएलसीमा 8 क्लास सबै उसैको होइन। अहिले त्यो ए प्लस भन्ने, ए प्लस सबै, ए प्लस सब उसैको। हाम्रो पनि कता कता बढी छ, कसले हो थाहा छ? उसको जम्मा 22 जना तपाईँको चाहिँ दिएको विद्यार्थी सल्लाहकै सबै चाहिँ 150-200 जना विद्यार्थीहरू सबै चाहिँ बाहिरबाट आयातित विद्यार्थी हो। यो दिएर त हामीले भोगेका छौँ नि। यो तपाईँ 5-7 हजार विद्यार्थी भएको त्यो स्कुलले भोगेको छैन, 400-500 विद्यार्थीभन्दा कम भएको स्कुलले भोगेको छ। यो कुरा बुझ्नुपर्छै पर्दैन। यति काम हामीले गर्न सक्दैन सक्दैनौँ। अहिले केही काम नगर्नु तपाईँले, कमसेकम त्यो छात्र काम गरिदिनु भयो भने र 2-4 वटा बच्चा सबै नगर्नु तपाईँले। 45%को कुरा जबसम्म हामीले केन्द्रको नेतृत्वले गर्न सक्दैन तबसम्म हामीले के गरेको फेरि हुन्न है, धेरै छैन फेरि हाम्रो गर्नुपर्ने कुरा। यो चाहिँ एकदम चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा। तपाईँ लाग्नु होला, हामीले बोलाउनु नि तपाईँहरू, हामी कहाँ जानुपर्छ, के गर्नुपर्छ, क्या सेवा दिनुपर्छ, हामी तयार छौँ। तर कार्यक्रम चाहिँ गर्नु पनि तपाईँहरूले यो गर्न नसक्नु भएको छ। तपाईँहरू भोलि काङ्ग्रेसमा जानुहुन्न, कम्युनिस्टमा जानु, माओवादी जानु, कहीँ जानु, गर्ने त यही हो, राजनीति गर्ने यही, सबै चिज यही गर्ने हो, व्यवसाय गर्ने यही हो। यही ठाउँमा तपाईँहरूले चाहिँ के अरे के भन्छ भने अवैधानिक के भन्छ नि, यहाँ हार्ने बित्तिकै अवैधानिक भएन भने के भयो कि भएन भने अवैधानिक भयो भने हार्ने बित्तिकै अवैधानिक हुन्छ। मैले त्यसलाई भन्न चाहदिनँ है। कस्तो चाहिँ तपाईँको चाहिँ अब केन्द्रमा लड्नै नपाउने, क्षेत्रमा लड्नै नपाउने, चाहिएको छ मान्छे। फेरि हाम्रो मान्छेहरू के छ भने सबै जहाँ के अरे त्यो पोजिटिभ क्रिएट भयो त्यही उभिने, अर्को ठाउँमा नहेर्ने। यो पनि हामीले सोध्नुपर्छ। भोलि क्षेत्रमा चाहिँ अघि सरले भन्यो, अब त्यो क्षेत्रीय अवधारणा तपाईँको चाहिँ अहिलेको परिवेशमा, अहिलेको पोलिटिकल परिवेशमा झन् ज्यादै राम्रो छ। त्यहाँ जाउँ होइन, केन्द्रमा जाउँ, ठाउँहरू धेरै छन्। मलाई त तपाईँहरूले प्रमुख सल्लाहकार तपाईँले नबनाए नि म प्रमुख सल्लाहकार भइहालेँ, मलाई यति भए पुग्छ के, यति भए पुग्छ। फेरि पनि एक वर्ष तपाईँ कुरो मान्छे चाहिन्छ भन्यो भने फेरि मैले नबनाइ भन्दिनँ। तपाईँ कुनै म थाहा छ तपाईँलाई, यहाँबाट मेरो घर चाहिँ म चाहिँ हिँडेर 1-1.5 घन्टा पुग्छु। त्यो गाडी मेरो गाडी छ, गाडी कुरेर बस्दैन, ड्राइभर छैन, आफूले चलाउन आउँदैन, म हिँडेर जहाँ पनि पुग्छु होइन। म कुनै दिन तपाईँको चाहिँ तपाईँले भनेर कहाँ चाहिँ म उपस्थित भइनँ भन्नुहोस् त। म होल टाइममा मैले चाहिँ तपाईँको त्यसैमा त्यति नपढाउने मान्छे, मैले स्कुल हेर्दै हेरिनँ। हेर्ने म अमेरिका गएँ, म चाहिँ 6 महिनाको भिसा ठोकेर गएँ मान्छे, 1 महिनाभित्र फर्केर आएँ। मैले पोलेँ क्या तपाईँको चाहिँ, मैले गर्नुपर्छ पोलेँ। ऊ उहाँ सर यहाँ गोपाल सर यहाँ नजिक हो, उहाँलाई म चाहिँ सँगै आएको हेरेँ, मेरो मै छोडेर आएको छु मैले। यी कुराहरू बुझ्नुपर्छ क्या साथी हो। हामी के गर्छौँ भन्दाखेरि अहिले पनि कुरा भयो नि, खालि यस्तो भएन उस्तो भएन, आफूले के गर्छ आफ्नो ऐना त हेर्नुपर्छै पर्दैन। सुन्नुहोस्, कहिल्यै पनि मान्छे कुनै पनि मान्छे त्यस्तो हुँदैन, तर 100% गलत त्यो कसैले गर्दैन, गर्छ संसारमा कहीँ त्यस्तो हुन्छ होइन। कमसेकम हाफ पर्सेन्ट गऱ्यो होला अथवा 75 के 25% त ठिक गर्यो, ठिक गर्यो भन्यो भने ठिक गर्यो भनेन भने त्यो भ्रममा पर्छ। ए म त ठिकै गरेको छु, बेठिक पो गरेको छु नि, कोही मान्छे राम्रो जस्तो लाग्छ भने त्यो भ्रममा पर्छ क्या तपाईँको चाहिँ, ठिक गरेको छ त बेठिक पो गरेको जस्तो लाग्छ कि। त्यसो भएर चाहिँ कहिले पनि हामीले खालि क्रिटिसाइज मात्रै गरी काम गर्नु हुँदैन, हामीले चाहिँ आफ्नोलाई पनि हेर्नुपर्छ र तपाईँको चाहिँ गरेको राम्रो कामलाई हामीले चाहिँ सम्मान गर्नुपर्छ। यिनै कुराहरू यहाँबाट आएर राख्दै सम्पूर्ण म चाहिँ सरहरू चाहिँ आउनुहुन्छ। म यो यसैको हो, कहिले भएको थियो यस्तो तपाईँको उहाँहरू जस्तो कतिजना हुन्छ मैले गरेको छैन, फेरि कतिजनाहरू गरेको गर्नै सकेको छैन मैले। यत्रो चाहिँ तपाईँ केन्द्रीय नेतृत्व आउनुभएको छ। यो चितवनको चाहिँ यो आजको जुन कार्यक्रमको चाहिँ महत्त्व असाध्यै बढेको छ। तपाईँहरूलाई म यही भन्न चाहन्छु, प्रखर मान्छे, निडर मान्छे, संस्थाको लागि होल टाइम दिने मान्छे र गर्नुहोस्। हामी चितवन चाहिँ एकलौटी रूपमा तपाईँ सर्लक्क तपाईँले चाहिँ हामी समर्थन गर्छौँ। यिनै कुराहरू यहाँहरूको राख्दै पुनः एकपटक म चाहिँ तपाईँको त्यो उपाध्यक्ष अध्यक्ष नभए तापनि संस्थाको लागि कुनै बेला कहीँ चाहियो बेला यहाँ त यिनीहरूले धम्काउन थाल्यो भने मलाई भन्नुहोस् ल, म आउँछु। विद्यार्थीले धम्कायो अथवा टिचरले धम्कायो, टिचर त आउनै सक्दैन म आउन, टिचर त म चाहिँ ग्यारेन्टी भन्छु, टिचरले त तपाईँको ढोका बन्द गर्न आउन सक्दैन ल, म ग्यारेन्टी भनिदिन्छु ल। यिनै कुराहरू यहाँको राख्ने मेरो आवश्यकता पऱ्यो भने तपाईँहरूले चाहिँ म बोलाइदिनु होला। अध्यक्ष नभए पनि यिनै कुरा राख्दै सर्वसम्मत हुनुपर्छ है साथी हो। यिनै कुरा भन्दै म टुङ्ग्याउँछु। नमस्कार सर।